प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो पटक आउन लागेको राष्ट्रिय सुरक्षा नीतिले नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डता रक्षा गर्ने बताउनुभयो। राजनीतिमा प्रतिस्पर्धा र विवाद भए पनि प्रमुख दलहरूबीच राष्ट्रिय सुरक्षामा विवाद हुन नहुने उहाँको भनाइ छ।
अरू कुराहरूमा भिन्न सोचहरू हुन सक्ला, तर राष्ट्रिय सुरक्षा सम्बन्धी नीतिहरूको अवधारणाको वा तत्सम्बन्धी आकांक्षाहरूको सम्बन्धमा मतभेद आवश्यक हुँदैन। साम्प्रदायिकता एकातिर, कोही जाति कोही भाषी, र कतै सङ्कीर्ण क्षेत्रीयतावाद, यो भूगोल र त्यो भूगोल।
राष्ट्रिय सुरक्षा परिषदका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले सुरक्षा नीति सरकारले पास गरिसकेको र सुरक्षा विधेयक संसदमा प्रस्तुत भइसकेकाले नेपालको राष्ट्रिय हितको पक्षमा नीतिलाई बनाउनु पर्ने बताउनुभयो। छिमेकीसँगको मित्रताको नाममा राष्ट्रिय सुरक्षा कमजोर पार्न नसकिने उहाँको भनाइ छ। कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा एमाले वरिष्ठ नेता माधव कुमार नेपालले सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय सुरक्षाको विषयमा प्रमुख दलसँगै जनताबीच पनि सहमति हुनुपर्ने बताउनुभयो। राष्ट्रिय एकतापछि मात्र नीतिले प्रभावकारी रूपमा काम गर्न सक्ने भन्दै नेता नेपालले जनता र सरकार दुवै सचेत रहनुपर्ने बताउनुभयो।
प्रमुख पार्टी, संसदमा रहेका पार्टीहरूको बीचमा र आम जनताको माझमा पनि हुनु राम्रो। वास्तवमा यो सुरक्षाको प्रमुख चिज भनेको राष्ट्रिय चेतना नै हो, राष्ट्रिय एकता हो र राष्ट्रिय शक्तिको निर्माण हो।
कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति नेपालका संयोजक डाक्टर बाबुराम भट्टराईले नेपाल आर्थिक निर्भरता नहुँदासम्म राष्ट्रिय सुरक्षा प्रभावकारी बन्न नसक्ने बताउनुभयो। ससाना विषयमा समेत विदेशीको भर पर्नुपर्ने भन्दै पूर्व प्रधानमन्त्री भट्टराईले नेपालको भूराजनीतिको सन्तुलन पनि कायम गर्नुपर्ने बताउनुभयो।
अर्थतन्त्रसँग परनिर्भर बन्नुपर्ने जुन अवस्था छ यसको अन्त्य गरेर हामी अन्तर्निर्भर बन्ने दिशामा हामी जानैपर्छ। त्यसमा जोड नदिइकन आर्थिक रूपले हामी अन्तर्निर्भर नभएसम्म हाम्रो चाहिँ राष्ट्रिय सुरक्षा सुदृढ हुँदैन। दोस्रो यो विषयमा ध्यान पुगोस् भन्ने म आग्रह गर्न चाहन्छु। तेस्रो कुरा भनेको भूराजनीति अत्यन्त तीव्र गतिले बलियो जुन भूराजनीति छ, अन्तर्राष्ट्रिय परिस्थिति पनि एउटा युनिपोलर एकल ध्रुवीय विश्वबाट बहुध्रुवीय विश्वतिर गइरहेको छ।
कार्यक्रममा पूर्व प्रधानमन्त्री तथा राप्रपा अध्यक्ष लोकेन्द्र बहादुर चन्दले ढिलै भए पनि सुरक्षा नीति आउन लागेको भन्दै सबै दल मिलेर राष्ट्रिय सुरक्षा र परराष्ट्र नीति कायम गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय सुरक्षा परिषद र रक्षा मन्त्रालयले संयुक्त रूपमा गरेको गोष्ठीमा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल भने अनुपस्थित हुनुहुन्थ्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।